इम्बोस्ड नम्बर प्लेटको कमजोर चीप, महंगो मूल्य तथा जडान गर्न झन्झट भएका कारण सेवाग्राहीले जडान गर्न अस्वीकार गरिरहेका छन्। अर्कोतर्फ इम्बोस्ड चीप रिड गर्ने पर्याप्त मेसिन पनि छैन। सरकारले गलत शर्तसहित आफू तल पर्ने गरी लगाएका ठेक्काका कारण इम्बोस्टमा सर्वसाधारणले नोक्सानी बेहोरिरहेका छन्। यता बेला बेलामा सूचना निकालेर जबरजस्ती इम्बोस्ड नम्बर प्लेट जडानको उर्दी जारी गर्ने गरिएको छ।
मान्छेलाई त खर्च भयो नि त, हैन? त्यही भएर मान्छेले चाहिँ खर्च गर्न चाहिँ चाहँदैन। एउटा कुरा इम्बोस्ड नम्बर प्लेट प्रयोग किन गर्ने भन्ने कुरोमा चाहिँ मान्छेलाई धेरै अलमल छ।
यही कारण आगामी असोज 1 गतेदेखि सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयबाट सवारी दर्ता, नामसारी र नवीकरण गर्दा अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने सरकारको निर्णय कार्यान्वयन हुनेमा फेरि पनि शङ्का छ। यसअघि पनि सरकारले इम्बोस्ड नम्बर प्लेट अनिवार्य जडानको निर्णय गरे पनि लागू हुन सकेको छैन। 2078 साल कार्तिक 22 गते राजपत्रमा सूचना प्रकाशित गरी 2078 मङ्सिर 1 गतेदेखि नयाँ दर्ता सवारी साधनमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने निर्णय गरे पनि कार्यान्वयन भएन, न त मन्त्रालयले अनुगमन नै गर्यो। के हो embossed number plate? Embossed number plate प्रविधियुक्त चिपसहितको नम्बर प्लेट हो। उक्त चिपसहितको स्टिकरमा सवारी साधनको विस्तृत विवरण राखिन्छ। यही चिपका माध्यमबाट ट्राफिक प्रहरीले डिजिटल रिडर मेसिनबाट तुरुन्तै सवारीको जानकारी लिन सक्छ। इम्बोस जडान भएका सवारी साधन हराएमा, चोरी भएमा नम्बर प्लेट रिड गर्ने मेसिन सहितको गेटबाट पत्ता लगाउन सकिन्छ। तर यस्तो गेट देशभरिमा जम्मा दुईवटा मात्रै छन्। इम्बोस्ड नम्बर प्लेटमा देशको झन्डा र नाम, प्रदेशको नाम, सवारी साधनको वर्ग, लट र नम्बर उल्लेख हुन्छ।
हाम्रो सवारी साधनहरू जुन चोरी हुने, प्लेट फेरिने, त्यस पछाडि गएर अपराधहरूमा प्रयोग हुने यी कामहरू बन्देज हुन्छ भने हामीले कतिपय अहिले हामीहरू चाहिँ एकदम डिजास्टर प्रोन देश हो, यहाँ चाहिँ डिजास्टरबाट कति यातायातहरू हाम्रो हराइरहेको अवस्था छ। यी कुराहरूले गर्दाखेरि तिनीहरूको फाइन्डिङ्सको लागि, नागरिकको सेक्युरिटीको लागि र देशले पनि मोबिलिटी, हामीले आरएफआइडी गेट भन्ने हुन्छ, आरएफआइडी गेटबाट गाडी कता छिर्यो भन्ने कुराहरू पत्ता लगाउन सकिन्छ, हेर्न सकिन्छ होइन।
तर सबैभन्दा मुख्य समस्या के हो भने इम्बोस्ड नम्बर प्लेटमा जडान हुने चिपको गुणस्तर नै कमसल छ भने यही कमसल चिप रिड गर्ने मेसिन पनि ट्राफिक प्रहरीसँग पर्याप्त मात्रामा छैन। इम्बोस्ड नम्बर प्लेटमा छेडखानी। सरकारले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा यातायात क्षेत्रलाई डिजिटलाइजेसन गर्ने कार्यक्रम ल्यायो। सोही अन्तर्गत 2073 सालमा सरकारले अमेरिकी र बङ्गलादेशी संयुक्त कम्पनी टाइगर डेकाटुर आइटीसँग ठेक्का सम्झौता गर्यो। सहमतिमा 5 वर्ष अर्थात् 2077 साल असार 1 भित्र 25 लाख सवारी साधनका पुराना नम्बर प्लेट विस्थापित गरेर नयाँ इम्बोस्ड नम्बर प्लेट जडान गरिसक्ने उल्लेख छ, जसका लागि 4 अर्ब 78 करोड 77 लाख रुपैयाँमा ठेक्का लगाइएको थियो। तर 9 वर्षसम्ममा 80,000 सवारी साधनमा मात्रै इम्बोस्ड नम्बर प्लेट जडान हुन सक्यो। यातायात व्यवस्था विभागले दुई पटक दुई दुई वर्ष गरी 4 वर्ष म्याद थप गरिसकेको छ। पछिल्लो पटक थपिएको म्याद यही मङ्सिरमा सकिँदैछ। तर न सरकारले काम दिन्छ न ठेक्का रद्द गर्न नै सकेको छ। सरकारले काम नदिएका कारण ठेक्का रद्द गर्नु परे ठेक्काको 95% रकम भुक्तानी दिनुपर्ने सम्झौतामा उल्लेख छ। सरकारले यही गलत शर्तसहित गरेका ठेक्काका कारण एकातिर समस्या पटक पटक बल्झिएको छ भने अर्कोतिर सम्झौता रद्द गर्न पनि सकिएको छैन।
राज्यको दायित्व यसमा ठुलो दायित्व छ। राज्यको दायित्व हामीले तिर्ने, तर हामीले यसको फाइदा लिन नसक्दाखेरि त घाटाको विषय भयो, हामी नागरिकलाई, राज्यलाई पनि घाटाको अवस्था भयो। त्यसकारण यदि हामीले त्यो दायित्व तिर्नुपर्छ भने यसबाट पाउने फाइदा पनि हामीले लिनुपर्छ भन्ने हिसाबले अहिले लिएर गएका हौँ। यसमा अब जडानमा भएका समस्याहरू, त्यो जुन धेरै कागजहरू जुन प्रोसेस ओरिएन्टेड थियो त्यो प्रोसेसलाई हामीले अहिले कम गरेका छौँ।
इम्बोस्ड भित्रको विवाद। इम्बोस कार्ड छपाईको टेन्डरमा अनियमितता भएको भन्दै र नम्बर प्लेट देवनागरिकमा राख्न माग गर्दै अख्तियारमा उजुरी र पाटन उच्च अदालत लगायतमा मुद्दा परेपछि इम्बोस जडान प्रभावित भएको थियो। तर 2081 असारभित्र यी सबै मुद्दा किनारा लागिसकेको छ र पनि इम्बोस नम्बर प्लेट जडानले गति लिन सकेन। इम्बोस ठेक्का प्रक्रियामै अनियमितता। इम्बोसको ठेक्का प्रक्रियामै पनि व्यापक अनियमितताको आशंका छ। बङ्गलादेशमा यही कार्ड नेपालको भन्दा आधा मूल्यमा पाइन्छ। अर्कोतर्फ बङ्गलादेशमा बङ्गला लिपिमै प्लेट बनेको छ।
नेपालमा इम्बोस्ड नम्बर प्लेट जडान गर्दा दुई पाङ्ग्रे सवारी साधनका हकमा 2500, तीन पाङ्ग्रेका लागि 2900, साना चार पाङ्ग्रे सवारी साधनका लागि 3200 र ठुला सवारी साधनमा जडान गर्दा 3600 रुपैयाँ शुल्क तिर्नुपर्छ। अर्कोतिर हालसम्म काठमाडौँ उपत्यकामा दुई स्थानमा मात्रै नम्बर प्लेट रिड गर्ने मेसिन छन् भने अन्य दुई ठाउँमा निर्माणाधीन अवस्थामा छन्। सरकारले नियमनका लागि गर्नुपर्ने काम चाहिँ नगर्ने अनि सेवाग्राहीलाई गलत सम्झौता गरेर जबरजस्ती बाध्यकारी बनाउन खोजिएकाले यो निर्णय फेरि कार्यान्वयन हुन समस्यै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।